कालीगण्डकी साहित्य परिषद का उपाध्यक्ष चिरञ्जीवी दाहालज्यूलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रममा विशेष गरेर हामी काव्य प्रस्तुतिहरू प्रस्तुत गर्ने तर्खरमा छौँ र यति बेला भने म यहाँ निम्त्याउन लागिरहेको छु रत्ननगर बाङ्मय प्रतिष्ठानकी सदस्य लीला दाहालज्यूलाई र त्यसपछि तयारी अवस्थामा बसिदिनु हुनका लागि आदरणीय व्यक्तित्व डाक्टर धनेश्वर भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमलाई आफ्नो 22औं वार्षिक उत्सव मनाउँदै गर्दा धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। कालिका एफएम त्यसै पनि सर्वोत्कृष्ट छ, यसमा पनि अझै उन्नति प्रगति गर्दै जाओस्, सबको तन मनमा कालिका एफएम रहिरहोस् भन्ने कामना दिँदै आज यही वार्षिक उत्सवकै उपलक्ष्यमा गरिएको कार्यक्रम कालिका काव्य सङ्गममा म सानो एउटा मेरो 94 वर्ष हुनुभएको बुवालाई समर्पित सम्झिँदै एउटा सानो बुवाप्रतिको कविता वाचन गर्न गइरहेको छु। शीर्षक छ कविताको मेरा बा। आमाकै गुणगान गाउँदा, आमाकै गुणगान गाउँदा बालाई मैले कहिले ओझेल पारिन। आमाकै गुणगान गाउँदा मैले बालाई कहिल्यै ओझेलमा पारिन। आमा धरती हुन्, आमा धरती हुन् भने बा आकाश हुन् भन्न कहिल्यै कन्जुसाइ गरिन। हाम्रै रहर पुरा गर्न, हाम्रै रहर पुरा गर्न आफ्ना कैयौँ रहर निमोठेर आफ्नो अँधेरी मेट्न मैनबत्ती जस्तै जलेर, हाम्रा अँधेरी मेट्न मैनबत्ती जस्तै जलेर सन्तानको जितको लागि आफू सधैँ हारिरहने, जिम्मेवारीको भारीले थिचिरहँदा सगरमाथा जस्तै मुस्कुराइरहने, हाम्रा सुखका खातिर आफ्नो थोत्रो गाडी जस्तै कुदिरहेका मेरा बुढा बा अझै पनि बुढो रुख झैँ अडिग रहेर हामीलाई छहारी दिइरहनु भएको छ। मैले उहाँप्रति उहाँको ओठमा मुस्कान ल्याउनु छ, बुवाको आँखामा सन्तोष र मनमा विश्वास ल्याउनु छ। यो मेरो सानो बुवाप्रति कविता थियो। यसै गरी म एउटा सानो अर्को कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ खेल। सोचेको थिएँ खेलिन्छ खेल मैदानमा, सोचेको थिएँ खेलिन्छ खेल मैदानमा, तर खेलियो खेल जीवनमा, आशामा, भरोसामा र सयौँ सपनाका रहरहरूमा। सोचेको थिएँ खेलिन्छ खेल मैदानमा, तर खेलियो खेल जीवनमा, आशामा, भरोसामा र सयौँ सपनाका रहरहरूमा। खेलियो खेल अभिमन्युको चक्रव्यूह जस्तै, खेलियो खेल अभिमन्युको चक्रव्यूह जस्तै, शकुनीले गरेको षड्यन्त्र जस्तै, पाण्डवहरूलाई फसाउने कौरवहरूको पासा जस्तै, बाघचालको बाख्रा र बाघ जस्तै, बनाइयो चेसका गोटीहरू जस्तै, आफ्नो खुसीले जता मन लाग्यो उतै चाल्यो, बलियाले कमजोरलाई सिद्ध्याए जस्तै। हो हो ती गोटीहरू खेल खेलिँदा मात्रै हुन् साना ठुला, हो हो ती गोटीहरू खेल खेलिँदा मात्रै हुन् साना ठुला, खेल खेलिसकेपछि त एउटै डिब्बामा थन्किन्छन्। हानेका हुन् गोल हाम्रै विचारलाई फुटबल बनाएर, हानेका हुन् गोल हाम्रै फुटबल, हाम्रै विचारहरूलाई फुटबल बनाएर, जितेका हुन् खेल, जितेका हुन् खेल हामीहरूलाई गोटी बनाएर, जितेका हुन् खेल हामीलाई गोटी बनाएर, कुदाएका हुन् चिल्ला गाडीहरू हाम्रै छातीलाई सडक बनाएर, चढेका हुन् उचाइमा हाम्रै ढाडको भर्याङ बनाएर, पुगेका हुन् शिखरमा हाम्रै साथ पाएर। तर आज शिखरमा पुगेर हामीलाई जिस्काइरहेका छन्, हामीलाई गिजाइरहेका छन् र रमाइरहेका छन्। पख्नुहोस्, पख्नुहोस्, कुनै समय उचाइबाट झर्नुपर्छ, पोखिनुपर्छ। समय न हो, परिवर्तनशील छ, खेलको पासा पल्टिन सक्छ। आज उसको छ, भोलि मेरो पनि हुन सक्छ। आज उसको छ, भोलि मेरो पनि हुन सक्छ। बलियो छ भन्दैमा जित्दैन खेल, बाघले मात्र बाघचालमा। बलियो छ भन्दैमा जित्दैन खेल, बाघले मात्र बाघचालमा हराउन सक्छ। बाख्राले बाघलाई, सानो खरायोले घमण्डी सिंहलाई खसाल्न सक्छ इनारमा। खेल हो, खेलको पासा पल्टिन सक्छ। खेल हो, खेलको पासा पल्टिन सक्छ। आखिरी जित सत्यकै हुन्छ। कुनै दिन बस सहन गाह्रो छ, हो कठिन छ, अवश्य जित एक दिन सत्यकै हुनेछ। हस्त, धन्यवाद।
निकै नै सुन्दर कविता सुनाउनुभयो, धेरै धेरै धन्यवाद लीला दाहालज्यूलाई। उहाँ रत्ननगर बाङ्मय प्रतिष्ठानको सदस्य पनि हुनुहुन्छ। र आज हामी एउटा पुस्तक पनि विमोचन गर्नेछौँ। आमाको अर्ती नामक एउटा पुस्तक रहेको छ, इन्द्रप्रसाद शर्मा वाग्ले लेख्नुभएको पुस्तक। अब त्यो केही समयपछि हामी विमोचन गर्ने तर्खरमा छौँ आजको यो कार्यक्रममा। र यति बेला भने म ढिलो नगरिकन यहाँ बोलाउन लागिरहेको छु डाक्टर धनेश्वर भट्टराईज्यूलाई आफ्ना केही अनुभवसहित काव्य सिर्जनाको लागि अनुरोध गर्दछु। कृपया जोरदार ताली। धन्यवाद।
धन्यवाद मनोजजी र उपस्थित सहभागी सम्पूर्ण आदरणीय स्रष्टा मनहरूमा सादर नमन छ। र हेर्दा हेर्दै भकारो खाली हुँदै गएको छ, सबैलाई हतार हुँदो रहेछ। बिस्तारै यो क्रम चलि नै रहन्छ, आउने जाने यो यस्तै हो। र अलिकति कालिका एफएमसँग सम्बद्ध केही कुरा पनि भन्ने कुरो आएको छ र रचना भन्ने आएको छ। रचनाका बारेमा भन्दा मेरो कवि कहाँनिर कहाँनिर दुर्घटनामा परेछ। अलि अगाडि मेरो कवि दुर्घटनामा पर्यो, त्यसपछि चाहिँ त्यो आकल झुकल देखा पर्छ, देखा नै पर्दैन भनिदिए पनि होला जस्तो भइसकेको छ त्यो कवि। तैपनि कहिलेकाहीँ जबरजस्ती भेट्न जान खोजिन्छ, भेट हुन्छ कहिलेकाहीँ, तर राम्रोसँग देखा पर्दैन। र कालिका एफएमसँग सम्बन्धित कुराहरू भन्दा त यो जन्म सँगसँगै म साथी भएको संस्था हो। यद्यपि म प्रत्येक सङ्ग्रहहरू प्रकाशित भए कुन कारणले मैले पठाए रचनाहरू दिँदा पनि त्यहाँ सङ्कलन भएको छैन, म जान्दिनँ, त्यो बारेमा म केही पनि भन्दिनँ, यति भन्छु। तर यो संस्था रिनाजी होइन जोशीजी हुनुभन्दा आउनुभन्दा अगाडिदेखि म योसँग सम्बद्ध छु। 59 सालमा दसैँको बेलामा जब संस्था सञ्चालन आयो त्यहाँदेखिका प्रत्येक अगाडिका, अहिले त म त्यति सहभागी हुन्न, उही आदेश जस्तो आदेशात्मक अनुरोध आयो भने त्यो चाहिँ मैले मान्नुपर्छ र म मानिरहेको छु, गरिरहेको छु। परिआएको बेलामा जहिले पनि आएर, चाहे जिल्ला स्तरीय प्रतियोगिता होस्, चाहे चाहिँ विद्यालय स्तरीय कार्यक्रम होस्, जहाँ पनि आएर मैले सक्दो सहयोग गरेको छु। तर म सहभागी प्राय हुन्न। त्यो बेला सम्झन्छु म त 62-63तिर यहाँ कोही पनि थिएन। कालिका एफएम यति व्यापक रूपमा सहभागिता जनाउने, उपस्थित गराउने अवस्थाको पनि भइसकेको थिएन, भर्खर भर्खरकै थियो। हो त्यो बेलामा म 9 बिघाको डिग्री क्लासमा पढाउँदा पढाउँदै मेरो बाबु छोरा पनि यहीँ थियो, काम गर्दै थियो। विक्रम दाईले राजीव यहाँ आइज भने, जा बुवालाई बोलाएर यहाँ त केही पनि कार्यक्रम नहुने, जिल्ला स्तरीय कलेज स्तरीय प्रतियोगिता छ लोकतन्त्र र अनि राजतन्त्रका बारेका या चाहिँ नि लोकतन्त्रको भविष्य सम्बन्धी, अनि त्यहाँ निर्णायक कोही पनि छैन, कसरी चलाउने केही थाहा नै छैन, आयोजना चाहिँ गरिदियो, कसले गर्ने के गर्ने, अह रारण्य भएको अवस्थामा आएर खाका कोरेर आधी घन्टाभित्रमा त्यो दिन मैले खाना खानै पाइनँ। आएर सोझै यहाँ पसेको मान्छे, अनि पसेपछि बेलुका साँझ पर्दासम्ममा करिब करिब 55 जना सहभागी जिल्लाका कलेजका, ती एउटा कलेजबाट दुईवटाका दरले आएका, त्यसरी पनि सञ्चालन गरियो। अब यसरी लगातार लगातार आउँदै गयो। फेरि म अब समय अलि टाढा भएकोले भने टिकाराम सरलाई मैले किन अलि ढिलो त म ढिलो भनेको तपाईँ ढिलो, म अलि टाढाको भएकोले भने यहाँबाट अलि राम्रोसँग ऊ बोल्न थाल्यो भने त्यहाँ घरमा सुनिन्छ, म यति नजिकको भएँ, अर्को कुरो छिमेकी भएँ, त्यो हिसाबले पनि एउटा हुँदो रहेछ क्षेत्र आफ्नो अनुसार। र यसरी चल्दै रह्यो। र कालिका एफएमका बारेमा भन्ने आफ्ना सम्बद्ध कुराहरू भन्ने क्रममा मैले भन्ने कुरा नि टिकाराम सरले भनिसक्नुभयो। म कहिल्यै पनि म जबरजस्ती 5 बजे उठ्छु र 5 बजे उठेर कोठामा बस्न पाउँदिनँ। नाति छ, जुरुक्कै उठिहाल्छ समाचार सुनेपछि ऊ त, अनि आवाज आएपछि म बाहिर निस्केर एक्लै बसेर सधैँ सुन्ने मैले कालिका एफएम हो। त्यहाँबाट सुरु हुन्छ दैनिकी भने त्यहाँबाट सुन्दै जाँदा मलाई लाग्छ अरू कार्यक्रम आफ्नो ठाउँमा छन्, भाषिक दृष्टिकोणबाट समाचार वाचक मित्रहरूले अलिकति अलिकति आफूलाई तिखार्न, परिपक्व, परिष्कृत र परिमार्जित गरेर शुद्ध उच्चारण गर्न सक्ने चाहिँ हुनैपर्छ। मेरो आग्रह छ, अनुरोध छ। र यो हिसाबले यो मात्रै होइन, कालिका एफएम मात्रै होइन, म त यहाँ प्रत्यक्ष संलग्न भएर भन्न पाएँ। अन्त कति छन् ती भन्न पर्ने कुराहरू, त्यो आफ्नो ठाउँमा छ। र मैले त अझ सोच्दैछु, एउटा बरु संस्थाले पनि केही सहयोग गरे, एक्लैले गाह्रो पर्छ, हामी पनि संस्थाले सुरु गर्छौँ र एक करिब करिब 2-4 दिने प्रशिक्षण कार्यक्रम विशेष क्षेत्रका ल्याएर भाषिक दृष्टिकोणबाट र यो चाहिँ नि यसमा चाहिँ नि अलि राम्रोसँग, जस्तो यद्यपि होइन त्यो अत्याधिक शब्दहरू के अत्याधिक जसले नि प्रयोग गरेको त्यही अत्याधिक छ कि, नेतो आउँछ नेताले पनि त्यही भन्छ, चेलो भन्छ चेलो पनि त्यही भन्छ, पढेको आउँछ त्यसले नि त्यही भन्छ, विद्यार्थी आउँछ त्यसले नि त्यही सिकेको छ। अनि गर्ने के त? अब अत्यधिक भन्न सक्दैन उसले, जान्दैन, किनकि त्यो भाषा के हो भन्ने थाहा छैन, उसले लवज सुन्यो बोलिदियो। स्नातकोत्तर, स्नातकोत्तर यो त कहाँ खान्छ खान्छ, सधैँ खान्छ यो कालिका एफएमले। मलाई लागेको कि सधैँ बिचा खान्छ, भोक लाएर खाएको कि नजानेर खाएको भने स्नातकोत्तर शुद्ध शब्द उच्चारण गरिदिँदा अरू होइन म सन्तुष्ट हुन्थेँ, किनकि कालिका एफएम यो छ। मैले त कालिका एफएमको धेरै गरेको छु, साहित्य, कला, संस्कृति, सञ्चार जस्ता विषयमा सायद कालिका एफएमको जति व्यापकता कमै एफएमले लिएका छन् र कमै then दिएका छन्, त्यो चाहिँ निर्धक्क म भन्न सक्छु, किनकि यो जन्मदाको साक्षीदेखि आजसम्मको एउटा द्रष्टा भएर श्रोता भएर भन्दाखेरि कालिका एफएमले राम्रो गरेको छ, धेरै प्रयास गरेको छ। अघि नै म फेरि सम्झिन्छु, विपिनले भनेर गयो द्वारिका योसँग सम्बन्धित कुरो सायद यही बेला हो, परिवेश यही बेला थियो, उनी अस्ताए 2 वर्ष भयो 3 वर्ष लागिसक्यो क्यारे भने यो बेला उनलाई एउटा दह्रो किसिमको समाचारवाचक, दह्रो किसिमको प्रस्तोता, ओजस्वी अभिव्यक्ति र प्रभावपूर्ण एउटा व्यक्तित्व, त्यो हिसाबले उहाँ हुनुहुन्थ्यो। पर्यायवाची भन्ने विपिनले मलाई करिब करिब ठिकै जस्तो लाग्थ्यो, त्यस्तै त्यस्तै थिए। र अहिले मनोजजीले राम्रो गर्नुभएको छ, चलाउनु भएको छ। म अस्ति कि हिजो साहित्यिक कार्यक्रम मैले त्यो सुने घरमा बसेर, बडा मजा लाग्यो, राम्रोसँग चलेको छ। र अझ भन्यो सबैले, सबै स्रष्टाहरूले ल्याए, कोही नआए त्यो दिन आफूले भन्दा पनि सबैका पालै पालो करिब राम्रा लागेका राम्रा हुने जस्ता गर्नु एकदम राम्रो कुरा छ, राम्रो छ। यसरी यसको 22औं वार्षिकोत्सव र 23औं वर्षमा पदार्पणको अवस्थामा यो आज कालिका काव्य सङ्गममा म उपस्थित भएँ र कालिका एफएमलाई शुभकामना व्यक्त गर्छु। यसका सञ्चालक विक्रम दाई र लगायत सम्पूर्ण स्टाफले, विक्रमले केही पनि गर्ने होइन, स्थापना गरे हिँडे, कहिलेका राजनीति, कहिलेका मन्त्री, कहिलेका ठेकदार, कहिलेका कहाँ, केही छैन, गर्ने यहीँकले हो, संस्था चलाउने कार्यरत व्यक्तित्वले हो र उहाँहरूले राम्रोसँग गर्नुभएको छ। दीपक भाइदेखि मनोजदेखि सम्पूर्ण समाचार क्षेत्रमा संवाददातादेखि सबैलाई। र मैले केही नसुनाम भने नि काव्य सङ्गम भनेर कहिल्यै पनि कविता नलेख्ने चाहिँ नि टिकाराम जस्ता सरले त कविता भन्नुभयो भने अब मैले चाहिँ नभनौँ भने नि अलि हुँदैन कि भन्ने लाग्यो। र मैले नि केही त भनौँ, तर साह्रै सानो छोटो त्यो दुर्घटित कवि अलिकति उ गरेर बसिया छ, त्यसलाई चाहिँ नि मैले फेरि बोलाउँछु।
र थोरै ऊ खुसी छ शीर्षकको सानो कविता सुनाउँछु म। यो छन्दमा हो। छन्दमा लकाश सर र केशवराज आमोदी सर भएपछि म बोल्दिनँ केही पनि। र ऊ खुसी छ, खुसी छ केमा, खुसी छ केमा, कसरी लिने हो, कमाउने या अरूले दिने हो। खुसी छ केमा, कसरी लिने हो, कमाउने या अरूले दिने हो। कि व्यक्तिभित्रै व्यवहारमा छ, कि व्यक्तिभित्रै व्यवहारमा छ, या त्यो कतै चिन्तन कर्ममा छ। छिमेक हाँस्छन् जब आँसु निल्छ, छिमेक हाँस्छन् जब आँसु निल्छ, सम्बन्ध गाँस्छन् जब स्वार्थ मिल्छ। सङ्गाती टाढा, सङ्गाती टाढा जब हेर्न थाल्छ, बिर्सन्न साटो पनि फेर्न थाल्छ। स्वकर्म गर्दै सुख दुःख झेल्दै, स्वकर्म गर्दै सुख दुःख झेल्दै, देखे कुनै स्वप्न नयाँ समेल्दै। पोल्टाभरि राख्न कुनै नपाउँदै, पोल्टाभरि राख्न कुनै नपाउँदै, पोखिन्छ त्यो बस्छ खुसी कहाँ खै। साम्राज्य मिठो मनको छ एक, साम्राज्य मिठो मनको छ एक, किनिन्न कहिल्यै धनले विवेक। साम्राज्य मिठो मनको छ एक, किनिन्न कहिल्यै धनले विवेक। बुझेर प्रत्येक पला पलामा, बुझेर प्रत्येक पला पलामा, खुसी छौ जीवनका कलामा, खुसी छौ जीवनका कलामा। हस्त, नमस्कार।
धन्यवाद डाक्टर धनेश्वर भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद। कालिका काव्य सङ्गममा यति बेला हामी रहेका छौँ र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफ.एम. प्रालीको गौरवशाली 22औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको आजको यस साहित्यिक कार्यक्रम कालिका काव्य सङ्गममा हामीसँग धेरै साहित्यिक स्रष्टाहरू हुनुहुन्छ, उहाँका रचनाहरू पनि हामी सुन्नेछौँ। र अघि मैले उद्घोष गरेको थिएँ कि आज हामी एउटा पुस्तक विमोचन गर्न गइरहेका छौँ र आजको यस कार्यक्रममा हामीसँग एकजना कवि हुनुहुन्छ इन्द्रप्रसाद शर्मा वाग्ले। उहाँ पूर्वी चितवनको खैरहनी ज्यामिरेमा बसोबास गर्दै आइरहनु भएको छ र उहाँले लेख्नुभएको एउटा गजल यो लघुकथा सङ्ग्रह रहेको छ आमाको अर्ती। यो पुस्तकको हामी आज लोकार्पण गर्न गइरहेका छौँ। लोकार्पण कार्यमा सरिक भइदिनु हुनका लागि म आजको यस कार्यक्रमका स्रष्टाहरूलाई अनुरोध गर्न चाहन्छु। म बोलाउन चाहन्छु वरिष्ठ साहित्यकार केशवराज आमोदीज्यूलाई अगाडि आइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानका उपकुलपति श्री इन्द्र रेग्मीज्यूलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु र साथमा सम्पूर्ण स्रष्टाहरूलाई पनि अगाडि नै आइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो कवि लेखक इन्द्रप्रसाद शर्मा वाग्लेज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्छु। लका सर अगाडि आइदिनु होला। पुष्प सर कृपया हजुर अगाडि आइदिनु होला। धनेश्वर सरलाई पनि मैले आग्रह गरेँ। र आज चाहिँ हामी यो एउटा पुस्तक विमोचन गर्न गइरहेका छौँ। कालिका एफएमको गौरवशाली 22औं वार्षिक उत्सवको अवसरमा आमाको अर्ती नामको यो पुस्तकको हामी विमोचन गर्दैछौँ। कवि इन्द्रप्रसाद शर्मा वाग्ले उहाँले आख्यानमा पनि कलम चलाउँदै आइरहनु भएको छ र विक्रम सम्वत 2022 सालदेखि चाहिँ उहाँले निरन्तर रूपमा चाहिँ काव्य सिर्जना पनि गर्दै आइरहनु भएको छ र यसपछि चाहिँ उहाँको फेरि बाबाको अर्ती भन्ने पुस्तक पनि निकाल्ने उहाँ योजनामा हुनुहुन्छ र हामी यति बेला विमोचन गर्दैछौँ आमाको अर्ती यो पुस्तक। कवि इन्द्रप्रसाद शर्मा वाग्लेज्यूलाई धेरै धेरै बधाई, उहाँको यो कृतिको सफलताको कामना र उहाँको लेखनको यात्रा निरन्तर रूपमा अघि बढिरहोस् कालिका एफएमको तर्फबाट र सम्पूर्ण साहित्य अनुरागी श्रोता र साहित्य स्रष्टाहरूको तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना। र अब म आजको यस कार्यक्रममा आफ्नो रचनासहित केही अनुभव सुनाइदिनको लागि म लेखक इन्द्रप्रसाद शर्मा वाग्लेज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोला। धन्यवाद।
आज त्यो सबै एक ठाउँमा जम्मा पारेको थिएँ, त्यो त मैले ल्याइनँ, अर्को पटक ल्याएर यहाँहरूलाई देखाउँला। आज यो आमाको अर्ती। यहाँ कति 94वटा कथा छन्। भन्दै भन्दै गएर आमाको अर्ती। होस राखेर काम गर, आखिरी होस राखेर काम गर। जे कुरा पनि होस नराखिकन काम गरियो भनेदेखि बिग्रन्छ। एउटा उपमा म भन्छु, के भनेछन्, इज्जती बाजे इज्जती बजे नामै थियो, गाउँका धनी मानी पनि थिए। यो मेरो कल्पना गरेको, मैले कल्पना गरेको यो कथा हो। इज्जती बाजे इज्जती बजे, ओहो हामी त धेरै इज्जती छौँ, यहाँ वरिपरि हामी जस्तो कोही पनि छैन भन्ने उनीहरूको मनमा हुन्थ्यो। हुँदाहुँदै के भयो भनेदेखि समयअनुसार कपडा लगाउनुपर्छ, समयअनुसार खानुपर्छ, समयअनुसार बोल्नुपर्छ, सबै कुरा हामी त मान्ने गर्ने भइसकिया छ, नबिराइकन काम गर्नु परेको छ। अहिले एउटा कविजीले चाहिँ भन्नुहुन्थ्यो कति त्रुटि हुनुहुन्न है भन्ने भन्नुभएको थियो, त्यो पनि म भनौँला। अर्को कुरो जङ्गलको वनको कुरो भन्नुभएको थियो, के सुनेको थिएँ त्यो पनि म चाहिँ एउटा थोरै त्यो पनि भनौँला। र के भएछ भनेदेखि अब सुन्नेको इच्छा के हुन्छ, उहाँले त बडा ठाडो भएर यसरी टाठो टाठो भएर यो बुढो मान्छेले भन्नु पनि लाग्नुभयो, के भन्नु होला भन्ने चासो सबैलाई परिराखेको छ। अब सुन्नुहोस्, त्यो सबैलाई पर्ने स्वाभाविक कुरा हो। अब के भन्ला भन्ने सबैको मनमा छ कि छैन? छ। अनि के भएछ, हामीले अब राम्रा राम्रा लुगा लगाउनु पर्छ, बजारमा जाऊँ भन्ने दुईवटा बुढाबुढीको सल्लाह भएछ। गएर कपडा किने, बुढीलाई सुहाउने किसिमको कपडा बुढीलाई, बुढालाई सुहाउने किसिम। अचेल सुरुवालले कमज लाउने चाहिँ नारीहरूको पनि चलन आयो, पुरुषको पनि चलन आयो। किनेछन् र दौरा सुरुवाल के अरे कमज र सुरुवाल सिलाएछ। बुढीका राता राता फुलदारे झिल्के राम्रा राम्रा, बुढाले पनि यति बुढो भनिसकेपछि नराम्रो कपडा किन्न त भएन, राम्रो कपडा किनेर राम्रो सिलाइ हुने चाहिँ ठाउँमा लटर पटर ठाउँमा सिलाउन चाहिँ भएन, किन हामी इज्जती भएको हो त, सिलाइ पनि राम्रो हुनु पर्यो भनेर गएर सिलाएछन्। सिलाएर ल्याएर चाहिँ चटक्क राखेका चाहिँ थिए। अनि त्यहाँबाट त 3 दिनका दिन त के भएछ भनेदेखि पारिपट्टिको एउटा साइलो देहान्त भएछ, मरेछ। अब घाटा जानु पर्यो, 4 बजीतिर शङ्ख बज्यो, लौ छिटो गर्नु पर्यो अब त, नत्र मैले ती मलामीहरू भेटाउन सक्दिनँ भन्ने विचारले कपडा निकालेछन्। निकालेको त नारीको कपडा पो परेछ, बुढीको सुरुवाल लाएछन्, बुढीको कमेज पनि लाएछन्। आज तमासा देखाउँछु, राम्रो लुगा लाएर गएर सबैलाई। बजारको बाटो पनि चाहिँ छ, फेरि मलामी पनि धेरै चाहिँ छन्। आज पो मेरो त बल्ल इज्जत रहने भयो, राम्रो कपडा लाएर जान्छु भयो भनेको त नारीको लुगा पो लाएछन् बुढाले त। च्याट्ट परेर चाहिँ गयो, रातिमा देखेनन् के अरे, नदेखेको देखेन, कुन हो रातो कुन हो पहेँलो कुन हो सेतो थाहा छैन। मेरै कमेज लाए मेरो सुरुवाल लाए भन्ने विषयको कुरो सोचेर त्यहाँबाट जाँदै थिएँ। जाँदा जाँदा बजारमा चाहिँ भेट भएपछि त उज्यालो पनि भएछ। ए बजै, ए बजै, अनि कता कता जाने हो बजै, कहाँबाट आउनुभएको, को ए बजै? अच्छा, किन मलाई बजै भन्छन् है, म त बाजे हुँ, बजै हुन नपर्ने, सबैले बजै बजै पो भन्न थाले भनेर यसो हेरेको त बजैका लुगा पो रहेछ। ओहो, इज्जत धान्छु भनेको आज त इज्जत त बर्बादै चाहिँ भयो। सारा बजारले पनि देख्यो, के भन्यो होला यो मलामीले देखे, घुग्रुक्कै लडेछन् त्यहाँ त। थेत्तेरी, जिन्दगीभरिको इज्जत गयो। कस्तो हुस्सु रहेछ, कस्तो बेइज्जती रहेछ।
नारीको लुगा लगाएर चाहिँ हिँड्ने भने मलाई भएर बढी पऱ्यो। त्यही लुगा अब अर्को लुगा छैन, त्यही लुगा लगाएर फर्के, घरतिर फर्के। सबैले अझ फर्कँदा पनि त्यो देखेपछि त्यस कारणले म धनी हुँ, म विद्वान हुँ, म ज्ञानी हुँ, गुणी हुँ, गाउँभरको चाहिँ सम्पूर्ण म श्रेष्ठ हुँ भएर कहिल्यै पनि नभन्नु। कोही मौका बिग्रन जान्छ, इज्जत जान सक्छ। त्यस कारणले मैले जान्दिनँ भन्नु बरु म अज्ञानी हुँ, मैले धेरै कुरा जानेको छैन भनेदेखि, जानेको छैन भनेको कुरो बढ्दै बढ्दै पनि जान्छ। जानिसकेको छु म त ठुलो भयो भनेपछि त्यहाँभन्दा ठुलो हुनु के भएर के सिक्नु पर्यो। अब जानेको छैन भनेको जाति, म ठुलो ठुलो दर्जाको होइन भन्न जाति, म विद्वान होइन भन्न जाति हुँ भनेपछि त घमण्ड पनि चाहिँ भयो, माथि पनि पुग्यो। त्यहाँभन्दा माथि पुगिसकेपछि ठाउँै छैन। त्यस कारणले सोचेर काम गर्नु भन्ने विषय कुरो यो एउटा भने। अब अर्को छोटो रूपले भन्छु होइन, अलिक बुढा त कराउन थाले, 92 वर्षको चाहिँ बुढा भएर साह्रै झिझो नमान्नु होला। अर्को भन्छु फेरि एउटा, यो कथा त भइहाल्यो है, भनिहाल्छु है, भनिहाल्छु, लु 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 बेर हुन्छ भन्ने कुरो मलाई पनि थाहा छ, भनिहाल्छु। अनि त्यहाँबाट के भयो, अब पैसाको विषयमा पनि अलिकति भन्छु मैले, यो कता राखेको छ पैसाको विषयमा। पैसा कस्तो हो, पैसा नभइकन पनि हुँदैन, पैसाले बर्बाद पनि पार्छ, ज्यान पनि लान्छ, पैसा नभए पनि चाहिँ हुँदैन। यो छ पैसा। अब पैसा चाखी भई अलि धनी हुने गर्छ र भरे भाँडो भर्छु भनी भनी डुल्यो गाउँ सहर। कराउनको साहु अझ पनि भनेको धन धनै, थुपारेका पैसा निसिदिन गनेको मन मनै। छन्द के के हो तपाईँहरूले बुझ्नु भएको छ, मैले भाका मात्रै चाहिँ निकालेँ, बुझ्नु होला। के हुन्छ भनेदेखि लेखितम भन्ने ठाउँमा पहिला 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 अड्डामा चाहिँ लेखितम ख लेख्नु पर्ने ठाउँमा लेखितम भएर पेट भएर सबैले लेख्थ्यो होइन त। त्यस्तै प्रकारको बुढो हो म त। यहाँ अशुद्ध भएको छ भनेदेखि सुनेर सच्याउनु होला, कुरा मात्रै बुझ्नु होला। लेखितम भने पनि पास हुन्थ्यो, त्यस्तै जस्तो कुरो हो यो। गले हातै खुट्टा अब सब टुट्यो है हुती गति, अझै के के गर्छु भनी भनी डुले कुदेको धनपति। भयो जाने बेला घरिघरि मनै ढुक्क नहुने, छचल्किने भाँडो अलि तल कता रहेछ चुहुने। भाँडो चुहुने छ, चुहेको चुहे कहिले पनि भरिँदैन पैसा राख्ने भाँडो। जिजु बाजे हाम्रा जति जति थिए ती मरिगए, भयो पुरानो कुनको कति कति गरेको धनी भए। सधैँ पर्ने खाँचो जति जति गर गरे, जति जति गर पुरा कति नहुने। छ पुर्खाको भाँडो अलि तल कला कता रहेछ चुने। लोभको यो भुँडे भाँडो कहिल्यै टन्न अगाएन, आफै मात्रै घिचेको छ अरूलाई जगाएन। शङ्ख घन्टी बजाउँला पैसा देऊ हे ईश्वर, अरू जोगी सबै मर मेरो तुम्बो सधैँ भोर। मेरो मात्रै भोर, अरूको जेसुकै गर मेरो मात्रै भोर। पैसा पैसा देऊ भनेर माग्छ नदिँदा छोरो रिसायो अनि खेला हेर्न सधैँ नपाई रुपियाँ चर्किन्छ नाति पनि। पैसा शत्रु सरी रहेछ म बुझेँ आखिर तितो कति, जानी जानिकनै आउँछ सरी भई प्यारो छ पैसा अति। छोरी भान्जी बुहारी नातिनीहरू भाइ र बहिनी जति, साधु सन्त भिखारी याचकहरू रुष्टै हुँदैछन् कति। शान्तै पार्न सकिन्न सर्वजनमा बोरै बोरिदेऊ तर, कलको बीज रहेछ लौ बुझ सके यसको के मान्छौ भर। एउटा मुसुरे गाउँमा खिन्द्र साहु र मिन्द्र साहु साहु थिए।
एक दिन खिन्द्रे साहुको घरमा भएको सारा सम्पत्ति गहना गुरिया चोरले लगेछ। स्वास्नी छोराछोरी खिन्द्रे समेत विलाप गरेर रोएको मिन्द्रे साहुले सुन्यो र मेरो पनि त्यही चाल होला भनेर सोच्यो। श्रीमतीलाई राम्री बनाउँछु भनेर झपक्क गहना बनाइदिएँ। यी गहना ब्याङ्कमा लगेर राखौँ भने ब्याज तिर्नुपर्ने, ब्याजै ब्याजले गहना समाप्त हुने, घरैमा राखौँ भने चोरले जबरजस्ती तानेर लान्छ कि चोरले लान्छ कि चोरले लानुभन्दा त अब बेचेर खान्छु बरु भनेछ। अब सुन उही शार्दुल विक्रीडित छन्दमा सिग्री तिलहरी जन्तर फुली त्यो चोरले तान्छ कि मेरी श्रीमतीका ती कान दुइटै काटेर पो लान्छ कि। त्यस्ता ती सिलमुन्द्री औँठीहरू कालै रहेछन् सब, राखिन्नन् घरमा ती पाजी गहना बेचेर खान्छु अब। यार्लिङ शिरफुल चन्द्रमा फुलपता श्रीबन्दी काँटा अनि कर्णै फुली बुलाकी चौघडी टिका डुम्री मडौरी पनि। चन्द्रयार सर्फिका सत फुली बाला र कल्ली सब कालै राखिन्नन् घरमा ती पाई गहना बेचेर खान्छु अब भन्यो। बाजु भन्नु अनुठो बीज बिजिया पहिरा र पाटे अनि चार पाटे टुकीदार कण्ठ सिरी भो त्यो बालपत्ती पनि। छल्ला चाप अढोटो फेरि हसुली कालै रहेछन् सब राखिन्नन् घरमा ती पाई गहना बेचेर खान्छु अब। अचल भोलि नारीहरूलाई देख्छु मैले, पहिला बुली लगाउँथे, फुली बुलाकी लगाउँथे, यताउता बेचेर झुन्डाउँथे। अचल त होइन श्रीमानले बेचेर खाइसकेछन् कि के हो, बडो देखिन्न, यही चाल भयो कि हो भन जस्तो मानेको छु मैले। आजकल त त्यस्ता गहना देख्न पनि पाइन्न। मिन्द्रे साहुले बेचेर खायो भनेर सबैले बेचेर खायो कि कसो हो, खै त नि फुली बुलाकी पनि लगाएको देखिन्न। देखियो त यो नारीहरू आउनु भएको रहेछ, खै फुली बुलाकी लाउनु भएको छैन। त्यही लेखेको यहाँ, त्यही लेखेको मैले, अर्को लेखेको छैन है। यो बुढो करा भएर झ्याउ नमान्नु है। अब यो कुरा भयो है। अब अर्को भन्छु। ओहो बिचरा हजुरलाई धेरै धेरै नमस्कार छ, नाम त जान्दिनँ। एकछिन एकछिन झ्याउ नमानिदिई बक्सी होला, किनकि कोहीलाई त सुन्न मन पनि लाग्यो होला, तर धेरै बेर भन्दिनँ। अब 5 मिनट है। राम्रो छोरो एउटा सिलक छ भनौँ, एउटा सिलक छ राम्रो छोरो। राम्रो छोरो कस्तो हुनुपर्छ? सबैलाई आशा छ राम्रो छोरो जन्मियो हुन्थ्यो, पहिला बिहा गर्नु पाए हुन्थ्यो, कुरो त अलिकति भन्नै पऱ्यो नि, बिहा गर्नु पाए हुन्थ्यो, राम्री दुलै ल्याउन पाए हुन्थ्यो, त्यो दुलैबाट एउटा छोरो पहिल्यै जन्मे चाहिँ हुन्थ्यो, अनि हेर्न पाए हुन्थ्यो र पढाउन पाए हुन्थ्यो, पढेर बढे हुन्थ्यो, पढे हुन्थ्यो, ठुलो भए हुन्थ्यो भन्ने आशा सबैलाई छ, मलाई पनि छ, तपाईँहरूलाई पनि छ। छ कि छैन? छ, सबैलाई छ। र त्यो कस्तो हुनुपर्छ भनेदेखि अब भन्नु लाग्यो, अलिक कराउँदो रहेछ बुढो भन्ने परेको छ कि, राम्रोसँग सुन्नु होला। राम्रो छोरो हेऱ्यो, अब भन्नु थालेँ। ल है, अब ल आयो है। छोरो जन्मनु पर्छ विश्वभरको सर्वज्ञ बुद्धैसरी, उच्च ज्ञान दिएर दृढ गतिले फैलाउने हरघडी, देशै चट्ट सिगारी तीव्र गतिले टल्काउने टलटली, त्यस्ता मानिसलाई सर्वजनले सम्झिरहन् झलझली। यति। अब अर्को एउटा एउटा भन्छु, धेरै भन्दिनँ। फेरि एउटा है, फेरि एउटा, एउटा मात्रै भनौँ कि नभनौँ? ल ल, धन्यवाद, धन्यवाद, हुन्छ ल।
हस्, धन्यवाद।
कवि इन्द्रप्रसाद शर्मा वाग्ले उहाँ एकदमै रौसिँदै जोसिँदै उहाँले धेरै कविताहरू सुनाउनु, धन्यवाद। र उहाँको एउटा आमाको अर्ती भन्ने पुस्तकको नि आज हामीले विमोचन गऱ्यौँ। उहाँका धेरै कविताहरू छन्। अब एउटा भनाइ छ, जति कविता सुन्दै गयो दिन रातै पनि जान सक्छ होइन, त्यसैले गर्दाखेरि हामी पछि फेरि समय अनुकूल मिली सुन्नेछौँ। र आज भने हामी आयोजना गरेका यो कार्यक्रम रहेको छ कालिका काव्य संगम। र अब ढिलो नगरिकन म यहाँ बोलाउन लागिरहेको छु वाल्मीकि साहित्य सदनका संस्थापक अध्यक्ष श्री केशवराज आमोदी, जो वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ। उहाँलाई आफ्ना केही कालिकाका धेरै कार्यक्रममा आउनुभएको छ, उहाँका केही अनुभवहरू सुनौँ र उहाँका केही सिर्जनाहरू सुनौँ। धन्यवाद।
धन्यवाद मनोजजी। यहाँ समुपस्थित स्वनामधन्य सम्पूर्ण साहित्यिक स्रष्टाहरू र कालिका एफएम सुनेर बस्नुहुने तमाम लाखौँ लाख श्रोताहरूमा मेरो हार्दिक अभिवादन। आज हामी यहाँ कालिका एफएमको 22औं वार्षिकोत्सवका सन्दर्भमा कालिका काव्य सङ्गममा उपस्थित भइरहेका छौँ, सहभागिता जनाइरहेका छौँ। कालिका एफएमका विगतहरू यो 21-22 वर्षसम्मको लामो जो इतिहास यसले बनाएको छ, यसमा धेरै कुराहरू दिमागमा अहिले सरर आइरहेका छन्। ती सबै कुराहरूलाई एक एक गरेर व्याख्या विश्लेषण गर्ने, सम्झँदै जाने भने समय धेरै लम्बिन सक्छ। तैपनि मैले यो काव्य सन्ध्या भनौँ कालिका काव्य सङ्गमको कार्यक्रम भएको हुनाले मैले काव्यको बारेमा यो दुईवटा कुराहरू राख्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रा नेपाली साहित्यका अमर विभूतिहरू भानुभक्त आचार्य, लेखनाथ पौड्याल, त्यस्तै गरी मोतीराम भट्ट त खास गरी यहाँ महाकवि देवकोटा र चाहिँ त्यही मोतीराम भट्टलाई सम्झेर धेरै साहित्यिक कार्यक्रमहरू हुने गर्थे र धेरैचोटि जिल्लास्तरीय कविता प्रतियोगितामा यहाँ निर्णायक भएर मैले काम गरेको छु। र त्यति बेला कवितामा भन्दा पनि अझ बढी गजलका कार्यक्रमहरूमा म चाहिँ आमन्त्रित हुन्थेँ र गजलका बारेमा धेरै मैले आफ्ना कुराहरू कालिका एफएमबाट सुनाइरहेको हुन्थेँ। र यहाँ अलिकति भाषिक शुद्धताका कुराहरू आएका पनि छन्। त कालिका एफएमले नेपाली भाषा, साहित्य, संस्कृति, कला यसको साथसाथै लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति साँच्चै नै एफएमहरूमा सबैभन्दा बढी यसले अहम भूमिका निभाएको छ। त्यो हामी कसैले पनि बिर्सन सक्दैनौँ, त्यो गुणलाई मान्न सक्दैनौँ। अब हामी साहित्यकार भएको हुनाले यसले भनौँ न यो कालिका एफएम को चाहिँ 5औँ, 6औँ, 7औँ जो चाहिँ यहाँ त्यो वार्षिकोत्सव भए ती उत्सवहरूमा विशेष प्रकारका रौनकहरू हुन्थे, किनभने त्यहाँ साहित्यकारहरूलाई बोलाएर साहित्यिक रचनाहरू मात्रै पाठ गरिँदैन थियो, सम्मानका कार्यक्रमहरू पनि हुने गर्दथे। अघि भर्खर हाम्रा एकजना स्वनामधन्य गजल प्रेमी किसान प्रेमीज्यूले पनि म पहिलोचोटि यही कालिका एफएमबाट सम्मानित भएको हुँ भनेर त्यो चाहिँ गर्वोक्तिलाई यहाँ प्रकट गर्नुभएको थियो। त्यस्तै गरी हामी धेरै जसो कालिका एफएमबाट सम्मानित भएका पात्रहरू पनि छौँ र ती कार्यक्रमहरू क्या साहित्यिक कार्यक्रमहरू फेरि दोहोरियो हुन्थ्यो जस्तो लाग्छ। अनि केही पत्रिकाहरू यहाँ प्रकाशित हुन्थे क्या, कहिले चाहिँ लघुकथाका नामबाट, कहिले गजलका नामबाट, कहिले के का चाहिँ विविध विषय विशेषाङ्कहरूका रूपमा ती चाहिँ पत्रिकाहरू निस्कन्थे। ती पत्रिकाहरू बन्द भएका छन्। ती पनि एकचोटि फेरि अब त्यसलाई सञ्चालन गरिदिए हुन्थ्यो जस्तो लाग्छ। त्यसै गरी साहित्यिक विभूतिहरूका लाई सम्झेर उहाँहरूको चाहिँ जन्म जयन्तीका अवसरमा गरिने कार्यक्रमहरूलाई पनि जोड दिन सके अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ। म धेरै लामो बोल्दिनँ। अहिले भर्खर जो कविता यहाँ चाहिँ आमाको अर्ती भन्ने किताब विमोचित भएको छ है। र यो चाहिँ कथा सङ्ग्रह जस्तो मलाई लाग्छ।
र यसलाई लेख्नुभएको चाहिँ इन्द्रप्रसाद शर्मा वाग्ले। यो इन्द्रप्रसाद शर्मा वाग्लेको छोरी हुनुहुन्छ क्या, कृष्ण शर्मा वा कृष्ण उदासी। यो संयोगको कुरा हो। एक महिना अगाडि उहाँले के गर्नुभयो भने उहाँको छोरीले, इन्द्रप्रसाद शर्मा वाग्लेको छोरीले तनहुँका के नाम थियो, ध्रुवतारा, तनहुँका ध्रुवतारा भन्ने कविता सङ्ग्रह त्यहाँ ल्याउनु भयो। यसलाई विमोचन गरौँ भन्नुभयो, विमोचन गर्नुभयो। र अनि विमोचन हुँदै गर्दाको अवस्थामा यसको बारेमा तनहुँका ध्रुवतारा भनेको भानुभक्त आचार्य हुनुहुन्छ, उहाँको बारेमा तपाईँ बोलिदिने भनेपछि ठिकै छ, यो किताब पढिरहनु परेन, भानुभक्तको बारेमा म बोल्छु भनेर मैले त्यो तनहुँका ध्रुवताराको बारेमा धेरै होइन, त्यो एक मिनट जति त्यसको समीक्षा पनि गरेको थिएँ। आज यहाँ चाहिँ विमोचित कृतिहरू, यो विमोचित जो कृति चाहिँ हो, यसमा म पनि सँगै सहभागी क्या, विमोचन गर्ने हाम्रा चाहिँ आदरणीय साहित्यकारहरूसँगै म पनि सहभागी हुन पाएकोमा यो जुराइदिने, यो संयोग जुराइदिने कालिका एफएमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रा इन्द्रप्रसाद शर्मा वाग्ले, उहाँको चाहिँ साहित्यिक रुचि उत्तरोत्तर बढ्दै जाओस्, अझै राम्रा कृतिहरू आउन् भन्ने शुभकामना पनि दिन चाहन्छु। र भनौँ यो कालिका एफएमको 22औं वार्षिकोत्सवका सन्दर्भमा यसको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्छु र एउटा सानो रचना भन्ने अनुमति चाहन्छु। म चाहिँ यहाँ के गर्छु भने गजल शृङ्गारिक रसले भरिएको त नभनौँ, शृङ्गारिकसित अलि नजिक भएको एउटा गजल प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसको चाहिँ छन्द रहेको छ स्रग्विणी। उहाँले ज्योतिषमा मध्यमा गर्नुभएको रहेछ क्या। यो रचना गर्नुहुने दाजु भनौँ कि बा भनौँ जे भनौँ है, उहाँले ज्योतिषमा मध्यमा गर्नुभएको छ। मध्यमा भनेको चाहिँ आइए सरहको, उहाँले ज्योतिषमा मध्यमा, ज्योतिषमा आइए सरहको चाहिँ गर्नुभएको छ। उहाँले त्यो स्रग्विणी छन्द भनेपछि बुझ्नुपर्छ उहाँले। मैले चाहिँ उहाँकै निम्ति यो चाहिँ गजल सुनाउँदैछु स्रग्विणी छन्दको। यो स्रग्विणी त मैले भने, तर स्रग्विणी चाहिँ अलिक परेन जस्तो लाग्यो। ए है, स्रग्विणी नै आयो हो, ठिक छ। जिन्दगी जिन्दगी प्रीतिको बात बन्दै बह्यो, जिन्दगी प्रीतिको बात बन्दै बह्यो, बैगुनी झोलको मात बन्दै गयो, बैगुनी झोलको मात बन्दै गयो, सम्झना धारका प्यारोमा पौडिँदै, सम्झना धारका प्यारोमा पौडिँदै, बैंस आफै हरे रात बन्दै बह्यो, बैंस आफै हरे रात बन्दै बह्यो, शब्दका युद्धमा हाम फाली खुदै, शब्दका युद्धमा हाम फाली खुदै, जिन्दगी दम्बको जात बन्दै बह्यो, बैगुनी झोलको मात बन्दै गयो, लोभका राग नै पोखरीमा फुटी, लोभका राग नै पोखरीमा फुटी, जोडका तोडले खात बन्दै भयो, बैगुनी झोलको मात बन्दै भयो। अब अन्तिम मक्ता छ। सोच नै रोगको घाउ भई बल्झिँदा, सोच नै रोगको घाउ भई बल्झिँदा, द्वन्द्वको खेल नै घात बन्दै भयो, द्वन्द्वको खेल नै बात घात बन्दै भयो, जिन्दगी प्रीतिको बात बन्दै भयो, बैगुनी झोलको मात बन्दै भयो। धन्यवाद।
धेरै धेरै धन्यवाद केशवराज आमोदीज्यूलाई। उहाँ वाल्मीकि साहित्य सदनको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँका सिर्जना र उहाँका केही भनाइहरू हामीले पनि सुन्यौँ। र कालिका एफएमको आजको यस साहित्यिक कार्यक्रम कालिका काव्य सङ्गममा ढिलो नगरिकन म यहाँ अगाडि बोलाउन गइरहेको छु। साहित्यकार हुनुहुन्छ सिमरन छेत्रीज्यूलाई म यहाँ मञ्चमा बोलाउन चाहन्छु र त्यसपछि तयारी अवस्थामा बसिदिनु हुनका लागि हाम्रो मजेरी साहित्य प्रतिष्ठानका अध्यक्ष श्री पुष्प अधिकारी अञ्जलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला भने सिमरनजीको लागि जोरदार ताली।
धन्यवाद सञ्चालकज्यू। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमको गौरवमय 22औं वार्षिकोत्सव समारोहमा जोडिन पाउँदा म निकै खुसी छु। यसका लागि कालिका एफएम परिवारलाई मनैदेखि आभार प्रकट गर्दछु। साथै कालिका एफएमको उत्तरोत्तर प्रगतिको कामना गर्दै म कविता वाचनतर्फ लाग्दछु। मेरो कविताको शीर्षक रहेको छ वर्षाश्रु। वर्षाको समय कसैको घरमा पाक्छ मग मग बास्ना आउने मसलादार चिया। वर्षाको समय कसैको घरमा पाक्छ मग मग बास्ना आउने मसलादार चिया। मधुमास कालको दम्पति गर्छन्, मधुमास कालको दम्पति गर्छन् क्यान्डल लाइट डिनर। एउटा पागल प्रेमी पानीको थोपासँग जिस्किँदै खेल्दै रोमाञ्चित हुन्छ। एउटा कवि झ्यालको सिसाको छेउमा बसेर कहिले तप तप पानीको आवाज सुन्दै, कहिले झमझम परेको पानीलाई हेर्दै खाली कागजमा खेलिरहेको हुन्छ अक्षरसँग। एउटा गिटारिस्ट झरीलाई महसुस गर्दै सुरताल मिलाइरहेको हुन्छ। एउटा चित्रकार ठिक त्यसै बेला क्यानभासमा कुची दौडाइरहेको हुन्छ। एउटा निमुखा नारी बलेसीको पानीसँग आँखाको पानी तौलिरहेकी हुन्छ। एउटा ठिटो पानीको फोका जस्तै फुटेको सपना जोड्न मुगलान पसेको हुन्छ। कपाल सेतै फुलेको बुढो मान्छे बालापन सम्झिँदै यादका बाछिटाले निथ्रुक्क बित्छ। एउटी 16 वर्ष किशोरी मनसुनलाई स्पर्श गर्दै आफैभित्र तरङ्गित हुन्छ। यही बहानामा पाँच तारे होटलमा स्वर्णिम साँझ मनाउँदै आकस्मिक बैठक बस्न पनि सक्छ। यही बहानामा पाँच तारे होटलमा स्वर्णिम साँझ मनाउँदै आकस्मिक बैठक बस्न सक्छ। तर बिना मेसै खबरै नगरी आउने झरीले खोसिदिन्छ गरिबको मिठो निदरी। रातमा छानोबाट देखिने तारा जस्तै आकृति देखेर रमाएर निदाउने बालक झस्केर रुन्छ, झस्केर रुन्छ। हिजोसम्म पानी ओसारेर आँगनमा खाल्डो भरेर स्विमिङ पुल बनाएर खेल्ने सानी छोरी घरभित्र पसेको पानी देखेर डराउँछे। फेरि सधैँको वर्ष झैँ आज पनि गरिबको एक थान सपना बगाएर लैजान्छ। मनसुनले सबैलाई खुसी दिन सक्दैन। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो सान्दर्भिक सृजना रहेको थियो। मनसुनले सबैलाई खुसी दिन सक्दैन। झरी पर्दा कसैको मन रमाउँछ, झरी पर्दा कसैको मन बिजाउन पनि सक्छ। र यति बेला पनि म ढिलो नगरिकन यहाँ बोलाउन गइरहेको छु। हाम्रो मजेरी प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ पुष्प अधिकारी अञ्जलीज्यूलाई निम्त्याउन चाहन्छु र त्यसपछि तयारी अवस्थामा बसिदिनु हुनका लागि साहित्यकार सरला जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मनोज सर। थाहा छैन यहाँ कस्ता कस्ता नाटक बनाइयो, थाहा छैन यहाँ कस्ता कस्ता नाटक बनाइयो, पहिले मित्र बनाइयो पछि आलोचक बनाइयो। मैले त देशको निम्ति गजल लेखेको हुँ सरकार, मैले त देशको निम्ति गजल लेखेको हुँ सरकार, मैले त देशको निम्ति गजल लेखेको हुँ सरकार। यो राज्यले देशद्रोही भनेर बन्धक बनाइयो, यो राज्यबाट देशद्रोही भनेर बन्धक बनाइयो, यो राज्यबाट देशद्रोही भनेर बन्धक बनाइयो। नमस्कार।
आजको यो विशेष समारोह, सम्मानित समारोह र कालिका एफएम, कालिका एचडी टेलिभिजन को यो 22औं वार्षिक उत्सव, यो भव्य, यो सभ्य समारोहका बीचमा हामीलाई स्रष्टाहरूलाई बोलाएर यति सम्मान गर्नुभएको छ, यति अवसर दिनुभएको छ। 22 वर्षको यो अन्तरालमा कालिका एफएम, कालिका एचडी टेलिभिजनले जति प्रगति गरेको छ देशको निम्ति, जनताका निम्ति, हामी सम्पूर्ण नेपालीहरूका निम्ति यसले जति सुसूचित गर्ने गरेको छ, यो अवसर प्रदान गर्ने यो एफएमप्रति, यो टेलिभिजनप्रति र यहाँका सम्पूर्ण सम्मानित आदरणीय व्यक्तिहरूप्रति, जसले पत्रकारिताका माध्यमबाट, जसले कुशल सञ्चारकर्मीका माध्यमबाट हामीलाई मनोरञ्जनदेखि लिएर हरेक कुराको सुसूचित गराउनु भएको छ, देश बिउजाउनु भएको छ, समाज र गाउँलाई एउटा मार्गनिर्देश गरेको छ। सबै सबै प्रिय मनहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक सम्मान, हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु, जसले आजसम्म अनवरत रूपमा कालिका एफएमको निम्ति अहोरात्र खटेर यसको गुणात्मक विकासका निम्ति, यसको समृद्धिका निम्ति, यसको उत्तरोत्तर भविष्यका निम्ति काम गरिरहनु भएको छ। समादरणीय मित्र मनोज पन्त, आदरणीय व्यक्तित्व रिना म्याम, जसका कारण रिना म्यामको पालोमा जबदेखि उहाँले यहाँ चाहिँ कालिका एफएममा छिर्नुभयो, प्रवेश गर्नुभयो, कालिका एफएमलाई जुन गति दिनुभयो, त्यो बिचको पिरियडदेखि अहिलेसम्मको पिरियडमा जति विकास भएको छ, कालिका एफएमले, कालिका टेलिभिजनले गर्नुपर्ने काम देशका अन्य थुप्रै टेलिभिजनले गरे होलान्, तर यत्तिको रचनात्मक, यत्तिको सृजनात्मक र यत्तिको स्रष्टाहरूका निम्ति देखि अन्य व्यक्तिहरूका निम्ति र देशका निम्ति पनि यति राम्रो काम सम्भवतः अरू रेडियोहरूले गरेका छैनन्, हामी दावा गरेर भन्न सक्छौँ। म यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र फेरि एकपटक, पुनः एकपटक म त्यही पुरानो अवस्थामा स्रष्टाहरूलाई देखि लिएर अन्य थुप्रै जुन जुन कार्यक्रमहरू थिए जसले हरेक मान्छेहरूमा एउटा सृजनात्मक विचार, एउटा सृजनात्मक तरङ्ग पैदा गरेको थियो, त्यो तरङ्ग फेरि पैदा गरोस्, नयाँ कार्यक्रमहरू आओस्, नयाँ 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 पिँढीहरूले अवसर प्राप्त गर्न सकुन् र केही मात्रामा भए पनि युवाहरूले यहाँ काम पाएर विदेश जान नपरोस्, यो काम कालिका एफएम, कालिका टेलिभिजनले गर्न सकोस्, शुभकामना प्रदान गर्न चाहन्छु। र म यो बिचमा अब धेरै समय भइसकेको छ, म एकदम कविता जस्तो, लामो कविता जस्तो मेरो गजल हुँदैन, छोटो छोटो हुन्छ। मैले छोटो गजल सुनाउन चाहन्छु। देशमा कानुन हुँदैन, पद्धति हुँदैन, के गर्नुहुन्छ? देशमा कानुन हुँदैन, जब पद्धति हुँदैन, के गर्नुहुन्छ? भ्रष्टहरू सरकारमा रहन्जेल प्रगति हुँदैन, के गर्नुहुन्छ? देशमा कानुन हुँदैन, पद्धति हुँदैन, के गर्नुहुन्छ? भ्रष्टहरू सरकारमा रहन्जेल प्रगति हुँदैन, के गर्नुहुन्छ? ससाना कुरामा झगडा भइरहन्छ, अचेल तनाव भइरहन्छ। ससाना कुरामा झगडा भइरहन्छ, तनाव भइरहन्छ, यसकारण प्रेमिका जस्तो श्रीमती हुँदैन, के गर्नुहुन्छ? यसकारण प्रेमिका जस्तो श्रीमती हुँदैन, के गर्नुहुन्छ? भ्रष्टहरू सरकारमा रहन्जेल प्रगति हुँदैन, के गर्नुहुन्छ? देशमा कानुन हुँदैन, पद्धति हुँदैन, के गर्नुहुन्छ? सपनाहरू त असङ्ख्य हुन्छन् बिचरा ती गरिबहरूको, सपनाहरू त असङ्ख्य हुन्छन् बिचरा ती गरिबहरूको, रहरहरू पुरा गर्न सम्पत्ति हुँदैन, के गर्नुहुन्छ? रहरहरू पुरा गर्न सम्पत्ति हुँदैन, के गर्नुहुन्छ? देशमा कानुन हुँदैन, जब पद्धति हुँदैन, के गर्नुहुन्छ? भ्रष्टहरू सरकारमा रहन्जेल प्रगति हुँदैन, के गर्नुहुन्छ?
छोराहरू खाडी मुलुकमा श्रम गर्छन्, पसिना बगाउँछन्। छोराछोरी खाडी मुलुकमा छन्, छोराछोरीहरू खाडी मुलुकमा श्रम गर्छन्, पसिना बगाउँछन्। यहाँ साँझ बिहान बा आमाको औषधि हुँदैन, के गर्नुहुन्छ? यहाँ साँझ बिहान बा आमाको औषधि हुँदैन, के गर्नुहुन्छ? देशमा कानुन हुँदैन, पद्धति हुँदैन, के गर्नुहुन्छ? भ्रष्टहरू सरकारमा रहन्जेल प्रगति हुँदैन, के गर्नुहुन्छ? अरूले हेर्दा सुन्दर छ, बहुत खुब छ जिन्दगी। अरूले हेर्दा सुन्दर छ, बहुत खुब छ जिन्दगी, तर आफूले सोचे जति हुँदैन, तर आफूले सोचे जति हुँदैन, के गर्नुहुन्छ? देशमा कानुन हुँदैन, पद्धति हुँदैन, के गर्नुहुन्छ? भ्रष्टहरू सरकारमा रहन्जेल प्रगति हुँदैन, के गर्नुहुन्छ? अर्को एउटा छोटो गजल छ, सुनाउँछु, बिदा हुन्छु। इज्जत लुटिएको छ, समय पनि बलात्कृत भएको छ। इज्जत लुटिएको छ, समय पनि बलात्कृत भएको छ। मान्छेहरू मान्छेको व्यापार गरेर हर्षित भएको छ। इज्जत लुटिएको छ, समय पनि बलात्कृत भएको छ। मान्छेहरू मान्छेको व्यापार गरेर हर्षित भएको छ। यति बदमासी देखियो काँडाको पनि अचेल, यति बदमासी देखियो, यति बदमासी देखियो काँडाको पनि अचेल। बदनामीको डरले फुल बहुत लज्जित छ, बदनामीको डरले फुल बहुत लज्जित छ। मान्छेहरू मान्छेकै व्यापार गरेर हर्षित भएको छ। बेचिनकै लागि कोही श्रृङ्गार गरेर बजार पुग्छन्, बेचिनकै लागि कोही श्रृङ्गार गरेर बजार पुग्छन्, बेचिनकै लागि कोही श्रृङ्गार गरेर बजार पुग्छन्। दुनियाँको नजरमा बा आमा आलोचित भएको छ, दुनियाँकै नजरमा बा आमा आलोचित भएको छ। इज्जत लुटिएको छ, समय पनि बलात्कृत भएको छ। मान्छेहरू मान्छेको व्यापार गरेर हर्षित भएको छ। त्यसपछि उही बाटो भएर कहिल्यै फर्किनन् छोरी, त्यसपछि उही बाटो भएर कहिल्यै फर्किनन् छोरी। लुटिएपछि अस्तित्व र अस्मिता समय भयभीत भएको छ। लुटिएपछि अस्तित्व र अस्मिता समय भयभीत भएको छ। इज्जत लुटिएको छ, समय पनि बलात्कृत भएको छ। मान्छेहरू मान्छेकै व्यापार गरेर हर्षित भएको छ। म अन्तिम शेरमा छु। नठान्नुहोस् मित्र, युद्ध थाकिसक्यो, ऊ हारिसक्यो। नठान्नुहोस् मित्र, नठान्नुहोस् मित्र, ऊ युद्ध थाकिसक्यो, ऊ हारिसक्यो। छैन थाकेको योद्धाहरू, छैन थाकेको योद्धा अझै आक्रोशित भएको छ। छैन थाकेको योद्धाहरू अझै आक्रोशित भएको छ। इज्जत लुटिएको छ, समय पनि बलात्कृत भएको छ। मान्छेहरू मान्छेकै व्यापार गरेर हर्षित भएको छ। मान्छेहरू मान्छेकै व्यापार गरेर हर्षित भएको छ। धन्यवाद।
धन्यवाद कवि गजलकार हाम्रो मजरी साहित्य प्रतिष्ठानका अध्यक्ष श्री पुष्प अधिकारी अञ्जलीज्यूलाई धेरै धेरै धन्यवाद। निकै सुन्दर सिर्जना उहाँले प्रस्तुत गर्नुभयो। अब भने हामी ढिलो नगरिकन आजको यस कालिका काव्य सङ्गममा साहित्यकार सरला जोशीज्यूलाई यहाँ निम्त्याउन लागिरहेका छौँ र त्यसपछि तयारी अवस्थामा बसिदिनु हुनका लागि लक्ष्मण भन्तारा शिरीषज्यूलाई अनुरोध गर्दछु। सरला जोशीज्यूको लागि एकचोटि जोरदार ताली। धन्यवाद।
धन्यवाद मनोज्यू। गौरवमय 22औं वार्षिक उत्सवको यो कार्यक्रममा हामी सहभागी भएका छौँ। यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कविज्यूहरू, साहित्यकारज्यूहरूमा हार्दिक नमन टक्र्याउँछु र कालिका एफएमको 22औं वार्षिक उत्सवको यो सुअवसरमा हार्दिक हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु र नजिकिँदै गरेको विजयादशमीको पनि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। कालिका एफएम, कालिका टिभीसँग धेरै नजिक थिएँ म। यो कार्यक्रममा म यस्ता कार्यक्रमहरूमा धेरै सहभागी गराउनुहुन्थ्यो। म धेरै पटक आएको छु कालिका एफएममा र मेरो एकदम नै नजिकको साथी पनि हो कालिका एफएम। धेरै सुन्ने कार्यक्रम कालिका एफएम र यस संस्थाबाट, यस कालिका एफएमबाट एकपटक म सम्मानित हुने सुअवसर पनि प्राप्त गरेको छु। यो मेरो सौभाग्य भन्नुपर्छ। र रिनाजीको पालोमा हामी लेडिजहरूलाई भलिबल खेलाएर धेरै रौनक दिलाउनु भएको थियो। आजकल पनि फेसबुकमा आउँदा एकदमै सम्झिन्छु त्यो कार्यक्रम। हामीलाई साहित्यिक राइटरको टिमबाट नखेली हुँदैन भन्नुभएर हामी भलिबल पनि खेलेका थियौँ। निकै रमाइलो भएको थियो त्यो पल। धेरै यस्ता कार्यक्रमहरू छन्। अनि म र मेरो कविता, वृद्धाश्रमको यात्रा कविता वाचन गरिरहँदा त्यो रेकर्ड गर्ने टिम नै भावुक बनेको, रोएको त्यो याद आउँछ मलाई धेरै। त्यो धेरै नै भ्युज गएको थियो, 90-95 हजार भ्युज गएको थियो र 600-700 सेयर पनि भएको थियो। धेरै कमेन्टहरू आएको थियो मलाई त्यो। धेरै छन् यादहरू। कालिका एफएमको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र म समय सान्दर्भिक बाढी कविता लिएर आएको छु। कविताको शीर्षक छ बाढी। बार बार अठ्याएर घाँटी आक्रमणको प्रकोपले थिलो थिलो पारेको अभिशप्त जिन्दगी। प्रकृतिको अथाह शक्तिको सामु आत्मविश्वास गुमाएको मान्छे हुनुको नियति भोग्नु लाग्थ्यो। गतिहीन, शक्तिहीन, पराधीनमा अल्झिएको एक मुठी सास झैँ प्रकृति प्रकोपको अविच्छिन्न रौद्र रूपले यसरी आक्रमण गर्यो। कहिले तर्सायो भूकम्प बनेर, कहिले सतायो कोरोना बनेर, कहिले अत्यायो बाढी बनेर, कहिले घाँटी अठ्यायो पहिरो बनेर, बार बार कोपरिरह्यो, चिथोरिरह्यो। दुई छाक भरपेट खान नपुग्दा घर भन्नु झुप्रोमा वृद्ध बाउआमा आफ्नी ठुली कान्छीको भरमा साना लालाबालासहित छाडेर परदेशिएको ठुलो कान्छो मेसिनमा रूपान्तरित हुन, आफू पूर्ण मेसिन बनेपछि स्वदेशमा परिवारको भरिएको हो पेट, आङमा फेरिएको हो लुगा, झुप्रोमा लागेको हो जस्ता पाता। ठुलो कान्छाको शरीर हाड छाडाको नभएर फलाम बन्दै गएपछि, दुखाइले सीमा नागेपछि दुख्नै छाडेको हो शरीर। धेरै पोलेपछि पोल्नै छाडेको हो मन। परिवारले राहतको सास फेर्दा ठुलो कान्छो सन्तोषको लामो सुस्केरा फेर्थ्यो। दसैँको सेरोफेरो वर्षौंपछि केही जोहो गरी फर्कदै थियो। मनभरि सुन्दर रहर सजाएर वृद्ध बाउआमाको हातको टीका लगाई शिरमा आशिष थाप्न, आफ्नी ठुली कान्छीलाई आलिङ्गनमा भर्न, लाला बाला काखमा लिन। वृद्ध बाउआमा पनि एक झुल्को छोराको मुहार हेर्नकै लागि अड्किएको थियो एक मुठी सास। लाला बाला चाचा पापा र राम्रा नानाको आशमा अल्झिएका थिए। ठुली कान्छी मुटुभरि रहर सम्हालेर ठुलो कान्छोको अङ्गालोमा बिसाउने तीव्रतामा बाटोभरि आँखा बिछ्याइरहेकी थिए। उता बोइङ चढ्यो ठुलो कान्छो, उता बोइङ चढ्यो ठुलो कान्छो, यता पहिरो गयो, बाढी पस्यो। अनन्त सपना रहरिला चाहना भेलसँगै बग्यो। वर्षौंपछि भेट्ने ठुली कान्छीको तीव्र प्यास बाढीले मेटाइदियो। जब ठुलो कान्छो आइपुग्यो, ऊ मेसिन बनेर ठड्याएको घर बालुवामा परिणत भइसकेको थियो। सबै परिवार न लास अँगालेर रुन पाउनु, न सास भेट्छु भनी आशा राख्नु। कष्टले बदलिएको भाग्य बगर बनेको थियो। त्यहीँ उभिएर धिक्कार्दै थियो भाग्य। आँखा बर्सिरहेथ्यो नथामिने गरी। ऊ न होसमा थियो न शरीर आफ्नो बसमा। प्राय बेहोसीमा एक्लै बरबराउँदै आफूलाई बिर्सन्छ, भन्छु म को हुँ, म को हुँ, एक्लै खित्का छाडेर हाँस्छ पहाड थर्किने गरी। फेरि कङ्कला स्वरमा रुन्छ आकाश बर्सिने गरी। विक्षिप्त मुटु, घाइते हृदय, बाढीको एकलौटी शासन दशैंमा दशा बनेर निल्दै थियो। ठुलो कान्छा जस्तै कैयौँको जिन्दगी बाढीले भेलसँगै बग्यो। ठुलो कान्छा जस्तै कैयौँको जिन्दगी बाढीको भेलसँगै बग्यो। संसार उजाडेर छाड्यो, बार बार रुवाएर छाड्यो, बार बार रुवाएर छाड्यो। हजुर, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद साहित्यकार सरला जोशीज्यूलाई। उहाँले कालिकासँगको स्मृतिका कुराहरू पनि हामीलाई सुनाउनु भयो।
र अब हामी आजको यस कालिका काव्य सङ्गमको लगभग लगभग उत्तरार्धतर्फ आइसकेका छौँ। र यति बेला भने म लक्ष्मण भन्ताना श्रेष्ठज्यूलाई आफ्नो काव्य सिर्जनासहित उपस्थित हुनका लागि अनुरोध गर्दछु र त्यसपछि तयारी अवस्थामा बसिदिनु हुनका लागि जीवनाथ भट्ट जैसीज्यूलाई अनुरोध गर्न चाहन्छु। यति बेला पनि लक्ष्मण भन्ताना श्रेष्ठज्यूको लागि जोरदार ताली। धन्यवाद।
नमस्ते। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफ.एम. यसको 22औं वसन्त परिपक्व भइसकेको छ। यो गौरवमय ऐतिहासिक समय पनि हो यो कालिका एफएमको। अझै यस्ता वसन्तहरू अझै पनि पार गर्दै जाउन्। हार्दिक शुभकामना कालिका एफएमलाई। ढिलो नगरिकन एउटा सिर्जना सुनाउँछु। काव्य सङ्गम भन्नुभएको छ। मसँग काव्य कविता लेख्न सक्ने साहस चाहिँ छैन। अहिलेसम्म कवितालाई कपीमा उतार्न सकेको छैन। गजलसँग अलिकति नजिकिएको छु, गजललाई चाहिँ गर्ने गरेको छु र पनि एउटा कविता, सानो छोटो कविता छ, त्यसलाई चाहिँ वाचन गर्ने एउटा प्रयास गर्छु। विश्व मानचित्रबाट बिस्तारै प्यालेस्टाइन हराए जस्तै, विश्व मानचित्रबाट बिस्तारै प्यालेस्टाइन हराए जस्तै कहीँ कतै मैले दिनदहाडै देश हराएँ भने अहो अहो त्यो साहस छैन मसँग त्यो साहस छैन देशै हराएको हेर्न सकौँ। त्यसैले त कालान्तरमा मैले कहिल्यै लेख्नु नपरोस् म देश हराएको मान्छे। यो सँगै एउटा गजल सुनाउँछु र छुट्टिन्छु। मैले बुझ्दै नबुझेर जिन्दगी सकिन लाग्यो, मैले बुझ्दै नबुझेर जिन्दगी सकिन लाग्यो, घाउ छ मुटुमा हेर्नुहोस् आँखा चुइन लाग्यो, मैले बुझ्दै नबुझेर जिन्दगी सकिन लाग्यो। म को हुँ आमा भन्नुहोस् न, म को हुँ आमा भन्नुहोस् न, मैले आफैलाई चिन्नु छ। म को हुँ आमा भन्नुहोस् न, मैले आफैलाई चिन्नु छ। म जस्तै दुरुस्त मान्छे ऐनामा देखिन लाग्यो। हिजो तिम्रै काखसँगै अभावले यो देश छोडेपछि, तिम्रो काखसँगै अभावले यो देश छोडेपछि आधा स्वास्थ्य उतै छुट्यो, आफैलाई भाँच्दिन लाग्यो। मैले बुझ्दै नबुझेर जिन्दगी सकिन लाग्यो। मेरो समीपमै रहेका आफन्त दुश्मन रहेछन्, मेरो समीपमै रहेका आफन्त दुश्मन रहेछन्, पैसा कसले बनायो बा सम्बन्ध चिसिन लाग्यो। म फर्किन्छु मृत्युसँग बदला लिएर पर्ख, म फर्किन्छु मृत्युसँग बदला लिएर पर्ख, मलाई किन मृत्युले बारम्बार सम्झिन लाग्यो। मैले बुझ्दै नबुझेर जिन्दगी सकिन लाग्यो, घाउ छ मुटुमा हेर्नुहोस् त आँखा चुइन लाग्यो। Thank you.
धेरै धेरै धन्यवाद लक्ष्मण भन्तना श्रेष्ठज्यूलाई उहाँको यो सृजनाको लागि। र अब यति बेला पनि म ढिलो नगरिकन बोलाउन लागिरहेको छु कवि जीवनाथ भट्ट जैसीज्यूलाई। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ। धन्यवाद।
नमस्कार। आज यो कालिका एफएमको गौरवमय 22औं जन्म कालिका सङ्गम, कालिका काव्य सङ्गम समारोहमा तपाईँहरूले आमन्त्रित गर्नुभयो, कालिका एफएमलाई धन्यवाद। सँगै उपस्थित सज्जनहरूलाई, बुजुर्ग विद्वान, कवि कवित्री सबैमा म नमस्कार धन्यवाद चढाउन चाहन्छु। साथै मैले एउटा सानो अहिले वर्तमान सामाजिक सञ्जालको 4 लाइनको श्लोक भनौँ त्यो लिएर उपस्थित भइरहेछु। अहिले देशको परिस्थितिलाई हेर्दा उमेर अवस्थाले देखेर आएको, भोगेर आएको अनुभवलाई सम्हाल्दै जाँदा मेरो मनमस्तिष्कले मथन गरेर त्यहाँ तपाईँहरूको समक्ष प्रस्तुत गर्न गइरहेछु। देश विदेशमा बस्नुभएका नेपाल र नेपाली प्रेमी सबै मेरो नमस्कार छ। म मेरो सानो एउटा कविता छन्दविहीन गद्य लयमा श्लोक प्रस्तुत गर्न जाँदैछु। यो नेपाल आमाले, मैले भनेको होइन, नेपाल आमाले भन्नुभएको उहाँको मनको भावनालाई समेटेर मैले ल्याएको अहिलेको वर्तमान परिस्थितिलाई हेरेर। स्वस्ति श्री देशवासीका हजुरमा पहिलो निवेदन छ यो, देशको उन्नति हुँदैछ कसरी बुझेर हेर्नै पर्यो। हामी सब देशवासीले मत दिई नेता चुनेका थियौँ, त्यसको अर्थ अनर्थ भोगी अथवा कार्यले कस्तो चिन्यौँ। दुर्गम क्षेत्र विकास पीडित छन्, युवा बेरोजगार विदेश, कुशासन नीति कार्यले जब भन्यो हिंसा र हत्या छन् अनेक। इन्साफ रुन्छ त बाटोमा धुरुधुरु, कानुन मुठीमा गरे, यसकै निर्भरता रहिरहिसके देशै हराउला भरे। कार्य पद्धतिमा चिनिन्छ जन त्यो गफका अगाडि कुदे, अस्तित्व निजकै हराउला सहज यसमा गहिरो बुझे। आऊ युवा देशका विचार गरलौ, सर्वाङ्गीण देशको एकता टुक्रा भयो, दोषा दोषमा गयो, चेतन रहोस् यसको। राष्ट्रभन्दा ठुलो पार्टी हुन गयो यिनका विचारमा अझ कुर्सी भक्तहरू सामान्त बुझे, हेर्नुहोस् सदनमा मजा। विद्वान हुन् विवेकी भनेर सबमा सबले पठायौँ योग्य नर, यी त दैत्य दुष्ट रहेछन् साहेब भाइ हो, यसमा विचार गर। यी त दुष्ट दैत्य रहेछन् भाइ हो, यसमा विचार खुब गर भन्दै यो नेपाल आमाको भावनालाई समेटेर मेरा मनमस्तिष्कले जति सकेँ यहाँहरूको समक्ष प्रस्तुत गरेँ। हुनसक्छ उच्च निच शब्दहरू कहीँ सिप्लिन सक्छन् समयको अनुकूल। नमस्कार।
धन्यवाद। भर्खरै आफ्नो सृजना प्रस्तुत गर्दै हुनुहुन्थ्यो जीवनाथ भट्ट जैसी। कालिका एफएमले आयोजना गर्ने हरेक साहित्यिक कार्यक्रममा निरन्तर रूपमा सहभागिता जनाउनुहुने कवि, उहाँलाई धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको अन्त्यतिर छौँ र यति बेला भने म आफ्नो केही भनाइ सँगसँगै सिर्जना प्रस्तुत गरिदिनु हुनका लागि भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानका उपकुलपति कवि श्री इन्द्र रेग्मीज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोला। धन्यवाद।
यो कालिका एफएमको यस्तो साहित्यिक कार्यक्रमहरूमा थुप्रैचोटि आइएको छ र सबैभन्दा बढी समय बसेको चाहिँ आजै हो जस्तो लाग्यो। चाँडै आइयो, ढिलो समय बस्नु पर्यो। ठिकै छ, मलाई रसास्वादन भयो त कविहरूको, धेरै कविहरूलाई सुन्न पाइयो। अब यो कालिका एफएमको बारेमा भन्दाखेरि मलाई चाहिँ मेरो आफ्नो अनुभूति चाहिँ के छ भन्नु होला भने म अहिले चाहिँ फेसबुकले यो एफएम पत्रिका धेरै पछाडि परेका छन्, यहाँहरूले नि महसुस गर्नुभयो होला होइन। जम्मै हात हातमा चाहिँ मोबाइल छ, सबै कुरा ती आउँछ, त्यही हेर्छन् बस्छन्। तर मैले दुई टाइम अनिवार्य रूपमा कालिका एफएम सुन्छु, एउटा 6 बजेको काया कैरन र एउटा राति 10 बजेको समाचार। किन दिनभरिको समाचार त त्यहाँ आइहाल्छ होइन, अरू जम्मै सुन्न नपाए पनि यो दुईटा चाहिँ अनिवार्य सुन्छु। र कालिका एफएमसँग मेरा केही चिजहरू जोडिएका पनि छन्। जस्तो 67-68मा कालिका एफएमले आफ्नो यो जन्मदिनको सुरुवातमा 15 दिनको कार्यक्रम गर्थ्यो के अरे, सायद 10-15 दिन कति हो। त्यसमा पहिलो कार्यक्रम उसले के गर्थ्यो भने देउघाट क्षेत्र विकासमा गएर त्यहाँका वृद्धहरूलाई अशक्तहरूलाई खाना खुवाउँथ्यो। र 67-68 2 वर्ष म बोर्ड अफ डाइरेक्टरको मेम्बर थिएँ र कालिका एफएमको टिमलाई मैले त्यहाँ स्वागत गर्ने अवसर पाएको थिएँ। र पछि अब विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरू आउनुभयो यसको चाहिँ म्यानेजिङ डाइरेक्टर भएर। र रिना म्याडम आएपछि रिना म्याडमसँग चाहिँ अलिकति मैले आफ्ना चिजहरू, मलाई लागेका चिजहरू सेयर गर्थेँ र उहाँहरूले सम्भव भएसम्म धेरै चिजहरू त्यो अनुसार चाहिँ मान्नुहुन्थ्यो, गर्नुहुन्थ्यो है। त्यसपछि क्रमशः घट्दै गयो कालिका एफएमसँग सम्बन्ध। हुन त अब यसलाई पनि विभिन्न ऊहरू आइलाग्यो, कोरोना न लकडाउन आदि इत्यादिले कार्यक्रमहरू पनि छुट्टिँदै गए, भएन होइन। र अहिले फेरि यो उ गर्दा एकैचोटि मलाई हिजो बेलुका फोन आउँदाखेरि म त जिल्ल परेँ कि होइन, फेरि कालिका एफएमले सुरु गरेँ त्यो के अरे साहित्यिक कार्यक्रम भने। अनि बिहान मनोजजीलाई नि फोन गरेँ, त्यहाँबाट यस्तो यो मोडालिटीको कार्यक्रम हो। मैले भने मञ्चको कार्यक्रम हो कि कोठाको हो कि भनेको कोठाको हो। अहिले मञ्चको यो देशको स्थितिले गर्दाखेरि त्यति ऊ राम्रो हुँदैन जस्तो लाग्यो भन्नु, मलाई पनि चित्त बुझ्यो र चाहिँ आएँ। आज बस्न पाइयो, धेरै कविहरूलाई सुन्न पाइयो, सबै थाकिसक्नु भएको छ। जो सुरुदेखि आउनु भएको छ नि, यहाँ मैले देखेको छु सुरुदेखि आएको साथीहरू थाकिसक्नु भएको छ। म धेरै बेर अल्मल्याउन चाहन्न, म छोटा छोटा केही मुक्तकहरू सुनाउँछु। उज्यालो विरुद्धको आक्रमण, उज्यालो विरुद्धको आक्रमण निष्पट्ट बनाउन त हो, उज्यालो विरुद्धको आक्रमण निष्पट्ट बनाउन त हो, मान्छेका छड्किरहेका वेदनामा पेट्रोल खन्याउन त हो, मान्छेका छड्किरहेका वेदनामा पेट्रोल खन्याउन त हो, ठुलालाई चैन र सानालाई ऐन त्यसै कहाँ भनेको हो र, ठुलालाई चैन र सानालाई ऐन त्यसै कहाँ भनेको हो र, फोहोरको थुप्राले सर्वाङ्ग छोपेर डुङ डुङ्ती गनाउन त हो, फोहोरको थुप्राले सर्वाङ्ग छोपेर डुङ डुङ्ती गनाउन त हो। अर्को छ, भाउतो भाउतो फलाकेर देश बन्ने भए, भाउतो भाउतो फलाकेर देश बन्ने भए, नअर्चापेको कोदालीले जमिन खन्ने भए, नअर्चापेको कोदालीले जमिन खन्ने भए, किन आज यो हालत हुने थियो र देशको, किन आज यो हालत हुने थियो र देशको, भएका कुरा जति थिए सबै भन्ने भए, भएका कुरा जति थिए सबै भन्ने भए। र अन्तिममा एउटा टुक्रा छ, यो हालसालैको यो बाढीको विनाश, यो वर्ष त दुई दुईपटक ठुल्ठुला बाढीहरू पहिरोहरू गए त धेरै मान्छेहरू बेपत्ता भए। हाम्रो चितवनमै पनि कति मान्छेहरू बेपत्ता भए त्यहाँ दुई दुईवटा बस खसेर। त्यसैलाई इङ्गित गरेर मैले लेखेको हुँ। नदी बस्तीमा पसेको हो कि बस्ती नदीमा बसेको हो? नदी बस्तीमा पसेको हो कि बस्ती नदीमा बसेको हो? कसले कसलाई हेपेको हो, कसले कसलाई चेपेको हो? कसले कसलाई हेपेको हो, कसले कसलाई चेपेको हो? अब भने खुट्याउनै पर्ने भयो, अब भने खुट्याउनै पर्ने भयो, अब भने छुट्याउनै पर्ने भयो। दोषी को को हुन्? दोषी को को हुन्? अतिक्रमणका भोको को को हुन्? पहिचान गर्न ढिलो भयो भने, पहिचान गर्न ढिलो भयो भने, शिरदेखि पाउसम्म पिलो भयो भने, शिरदेखि पाउसम्म पिलो भयो भने अनि के हुन्छ? अनि के हुन्छ? प्रश्न जटिल छ, प्रश्न जटिल छ, काम कुटिल छ, तैपनि बल्झिएका कुरा सल्ट्याउनै पर्छ, तैपनि बल्झिएका कुरा सल्ट्याउनै पर्छ। धन्यवाद, म बिदा भएँ।
धन्यवाद। भर्खरै आफ्नो सृजना र केही अनुभवहरू सुनाउँदै हुनुहुन्थ्यो भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानका उपकुलपति श्री इन्द्र रेग्मीज्यू, र उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र अब हामी कार्यक्रमको लगभग लगभग बिट मार्ने तर्खरमा छौँ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर कालिका एफएमको गौरवशाली 22औं वार्षिक उत्सवको यो समारोह अन्तर्गतको आयोजना गरिएको कार्यक्रम कालिका काव्य सङ्गममा सहभागिता जनाउनुहुने, आफ्ना अनुभव सुनाउनुहुने, रचना वाचन गर्नुहुने सम्पूर्ण सम्पूर्ण स्रष्टाहरूप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दछु। त्यसै गरी कालिका एफएम 95.2 का हाम्रा सम्पूर्ण प्राविधिक साथीहरू, त्यसै गरी एमसिआरमा रहने हाम्रो प्राविधिक साथीहरू, क्यामेरामा साथ दिने क्यामेरा पर्सन लगायत सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कालिका एफएमको यस काव्य सङ्गम कार्यक्रम अब यहीँ सकिन्छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै हामी सबैजना बिदा हुन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।